ल 3 बजे आज रात परिसक्यो गाइज, 3 बजेतिर यस्तो हुँदैछ। यस्तो पानी पऱ्यो है साथीहरू, छिप्पिसक्यो रहेछ। त्यो भएर मैले चाहिँ यता टुप्पा मात्रै खाने निर्णय गरेँ। 77 वर्षको मान्छे हो, यत्रो काउरोको रुखमा चढेर घाँस झारेर बटुलिसक्नु भएको छ है, होइन? कहाँ गएर आयो यो? हेलो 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 फ्यामिली, के छ के छ के छ, सबैजनालाई स्वागत छ है मेरो पनि मेरो नयाँ भ्लगमा। अनि गाउँघर चाहिँ कस्तो देखियो देखिसक्नुभयो, पुरै हरियाली भइसक्यो, तर पानी पर्ला जस्तो भएको छ। 2-3 दिन भइसक्यो। अस्ति पानी परेको थियो, हिजो नि पर्ला पर्ला जस्तो भएको थियो, परेन, यस्तै भएको थियो। आज पनि यस्तो भइसक्यो, आज छिट्टै पर्ला जस्तो छ। अनि मेरो हुलिया हेरेर थाहा पाइसक्नुभयो होला म चाहिँ कहाँ जाँदैछु भनेर। म जाँदैछु अब घाँस लिनलाई। अनि हाम्रो चाहिँ यो सालको दाउरा काटेको दाउराहरू चाहिँ लगभग लगभग बोकेर घर ल्याइसक्यो होइन। अब यसलाई चाहिँ मिलाएर राख्न बाँकी छ है। दाउरा चाहिँ यति हो यो साल काटेको, उतापट्टि पनि छ होइन। अनि गाउँघर यस्तो देखिरहेको छ, देख्न सक्नुहुन्छ। अनि म यतै छु, अब जाँदैछु म घाँस लिनलाई होइन। म चाहिँ बल्ल लिन जाँदैछु। बाजे यता एउटा बाजे चाहिँ झारिसक्नुभएछ। अनि यो चाहिँ हाम्रो बियाड अस्ति भैँसेउटा डढाएको ठाउँ। यो चाहिँ हामीले बिउ पनि छरिसकियो। यता बिउ चाहिँ यसरी छरिन्छ है हाम्रोतिर। अनि म बल्ल जाँदैछु। त्यहाँ पर त्यो बाजेले घाँस झारिसक्नु भएछ होइन, देख्न सक्नुहुन्छ। त्यहाँ हुनुहुन्छ बाजे, 77 वर्षको मान्छे हो, यत्रो काउरोको रुखमा चढेर घाँस झारेर बटुलिसक्नु भएको छ है। अब म चाहिँ अल्छी मान्छे, बल्ल जाँदैछु। 7 बजिसक्यो, धेरै त भएन टाइम, 7 बज्यो। अब जानुपर्छ टक्क लगाएर घाँस झार्नलाई। म चाहिँ घाँस झार्न ऊ माथि जाने हो। अनि मेरो चाहिँ सधैँको बाटो यही हुँदैछ। यहाँ चाहिँ पहिला कस्तो उजाड थियो, अब वसन्त ऋतु लागेसँगै पुरै हरियाली छाइसक्यो। म यतै छु हिँड्दै होइन। अनि अरू के छ त तपाईँहरूको हालखबर? सबैजना सन्चै होला, म पनि ठिक ठिकै छु। म चाहिँ जाँदैछु घाँस लिनलाई, अब जानुपर्छ है। अनि यो पाखाबाट हेर्दाखेरि यस्तो हरियाली भइसक्यो है, रोडहरू टक्क लाएर रोड हरियाली भइसक्यो। अनि यी बाजेले चाहिँ त्यत्रो घाँस झारिसकेको रहेछन् होइन। 77 वर्षको मान्छे हो, काउरोको रुखमा चढेर घाँस झारेर बटुल्दै हुनुहुँदो रहेछ। म चाहिँ बल्ल जाँदैछु है त। पुरै हरियाली भइसक्यो गाउँघर है। यो साइडबाट चाहिँ यस्तो देखिरहेछ, बाटोहरूमा नि पुरै घाँस पलाइसक्यो होइन। गाउँघरतिर कुखुरा कराइहाल्छ, कुनै नौलो कुरै भएन। त पर पर चाहिँ कुकुर झर्दैछ होइन। कहाँ गएर आयो यो? त्यहाँ आइपुगेर बस्यान्, के लखटेर आएछ हौ यसले? बिहान बिहान फर्किँदैछ। अनि यतातिरको घरहरू चाहिँ खाली हो के अरे होइन, के भन्ने, हाम्रो गाउँ हाम्रो घरहरू चाहिँ यता छ। म चाहिँ यतै जाँदैछु घाँसै काट्न हो। अब गाउँघरतिर घाँसै काट्ने मात्रै काम भयो, त्यस्तै भइरहेछ। अब अरू कुराहरू चाहिँ केही भइरहेको छैन लाइफमा अपडेट, जस एज युजुअल सधैँ जस्तो उठ्ने, घरको धन्दा गर्ने, खाजासाजा खाने, घाँस काट्ने, यस्तै भइरहेछ। अब घाँस चाहिँ आज चाहिँ मैले दुधिलो झार्नेवाला छु। अब दुधिलोको सिजन आइसक्यो है। अरू घाँस खनिया घाँस लगभग लगभग सिद्धिन लाग्यो। अब दुईवटा तिनवटा रुख छ, आज चाहिँ दुधिलो झार्ने हो होइन। म दुधिलो झार्न जाँदैछु। अब झार्ने ठाउँमा पुगेपछि भेटौँला है त। मैले चाहिँ यो र यो दुधिलो झार्नु पर्ने। यहाँ चाहिँ हल्का झाडी झाडी रहेछ, यसलाई चाहिँ झार्न केही दुःख भएन होइन। झाडी झाडी चाहिँ हल्का दुःख पाइन्छ क्या हो। झार्न त झार्नै पर्छ जसरी पनि, अब आएपछि घाँस त लानै पर्यो होइन।
तर आज पनि पानी नै पर्ला जस्तो छ क्या है। यस्तो छ है गाउँघर, यताबाट यस्तो देखिन्छ है हाम्रो गाउँ। यो पाखाबाट टक्क लाएर बारी जति सबैमा अहिले मकै उम्रिसक्यो, हरियाली भइसक्यो। म नि घाँस झार्ने ठाउँमा त आइसकेँ। अब जे होला होला, घाँस चाहिँ झार्नै पर्छ होइन। यस्तै छ होइन, यही झार्छु अनि यो झार्छु होइन। ठिक छ, अब पहिला घाँस झारौँ अनि त्यसपछि जे होला होला है त। अब घाँस झार्नुतिर लागौँ अनि त्यसपछि भेटौँला है। ल है, एउटा रुखको चाहिँ झारेर सकाइयो, यति भएको छ। अब यो रुखको झार्नुपर्ने हो, कहाँबाट जाने भन्ने कुरो भइरहेछ क्या। काँडै काँडा रहेछ, अब कसरी झार्ने अप्ठ्यारो भइरहेछ होइन। ठिकै छ, जस्तो भए पनि झार्नै पर्छ होइन। आएपछि बारी त पुऱ्याउनै पऱ्यो। अब यो अनि यो झार्ने, अनि जति हुन्छ त्यति लान्छु, यहाँभन्दा धेरै लान्न होइन। ठिकै छ, अब ल यो झार्छु अनि भेटौँला है त। साथीहरू, मैले चाहिँ यो रुख पनि जसोतसो झारिसकेँ होइन। घाँस त अब भुइँमा भइसक्यो, अब टक्क घाँस बटुल्ने अनि घर जाने है त। अब घाँस बटुल्छु अनि भेटौँला है। खालि त काटेँ, अब यतातिर चाहिँ अलि साथीहरू घाँस चाहिँ बटुलेर सकियो। त्यो एउटा रुखको भयो, एउटा रुखको यति भयो। म यतै छु। अब चाहिँ बारी सारी हाल्ने, घर जाने, खाना खाने भन्नु भन्न अहिले भर्खर त खाना खाइन्न होला, बल्ल 8 बज्दैछ होइन। अब म यहाँ छु होइन। अब चराहरू मलाई जिस्काइरहने होइन, च्याम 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 गरे गरे खान्। ठिक छ, अब केही छैन, चराहरू आफ्नै तालमा इन्जोय गरिरहेछन्, म आफ्नै तालमा। अनि म चाहिँ आज के गर्नु पऱ्यो नि, यहाँ एउटा थकाली रहेछ होइन। थकाली नखाएको धेरै साल भयो, थकाली खानुपर्छ कि भन्ने प्लान बनाएको। ल थकाली काट्छु है त, अनि त्यसपछि भेटौँला है। छिप्पिसक्यो रहेछ, त्यही भएर म चाहिँ यता टुप्पा मात्रै खाने निर्णय गरेँ है। टुप्पा काट्छु अनि यसलाई केलाउँछु अनि भेटौँला है। यो थकाली चाहिँ खान योग्य रहन्छ है, बनाउनु मात्रै भए त्यो मात्रै पाइयो होइन, खान योग्य रहन्छ। मैले काटेर छिल्याएँ, यस्तो चोपी चोपो हात पनि, तर खान योग्य रहन्छ। अनि त्यही भएर चाहिँ मैले खाइनँ यो, अब अर्को चुन्टी खाउँला। भारी पनि हालेर भ्याइयो, म यतै छु। अब टक्क भारी बोक्ने अनि घर जाने है त। ल अब भारी बोकेपछि भेट्नेछौँ है। ल भारी पनि बोकिसक्यो, हल्का गरौँ गरौँ भएछ, डाँठै टाढ छ नि त, त्यही भएर होला। ठिक छ, अब भारी बोकिसक्यो, बाटो अलि अप्ठ्यारो अप्ठ्यारो छ है। अब म चाहिँ जाँदैछु घर। ल अब घर पुगेपछि भेटौँला है त। फाइनल्ली घर आइसक्यो। घाँस आउने बित्तिकै घाँस खानेहरूको हालत यस्तो छ है, देख्न सक्नुहुनेछ। म यतै छु, हल्का थाकियो, अलि के भन्छ अरे गरौँ गरौँ रहेछ कि। घाँस चाहिँ यहाँ यो हाम्रो राख्ने टडकहरू उता छन् होइन, यो चाहिँ जाडो हुन्छ भनेर छेकिदिएको। घरको अवस्था यस्तो छ। ऊ माथि एकजनाले घाँस काट्दैछ होइन, ऊ त्यहाँ हो, त्यहाँलाई सक्नुहुनेछ। ठिक छ, अब यस्तै छ गाउँघरतिर। घाँस लिएर आइयो, अब एकछिन बसिन्छ। अनि हाम्रो दाउरा हेर्नु कति धेरै छ कि, यता पनि छ घाँस, यता पनि छ घाँस, दाउरा यस्तै छ है गाउँघर हाम्रोतिर। अब खाना खाएपछि भेटौँला है त। अगाडि के के हुँदैछ हेर्दै जाउँ।
हजुर।
कता हिँडेको हो?
उता हेर्नेको बाखोला।
बाँडखोला?
बाखोला।
खोइ यता हेरेर भन त, कहाँ हिँडेको अरे?
बाखोला हेर्नेको।
लोडिन्छ है यता आऊ। छोरोको पारा यस्तो छ गाइज। म यहीँ छु है, हेर्दैछु। उफ, हान्न आएर नहान है, लाग्छ। छोरो बोलाउने काम हुँदैछ है। गाउँघरको अवस्था यस्तो छ। छोरो आफ्नै पारामा है त। के अरे गरे?
मामाले दादीको मामाले सिटीको।
होइन।
दादीको मामाले।
होइन, होइन।
दादीको मामाले।
होइन क्या?
दादीको मामाले खेतीको।
होइन।
दादी।
हजुर।
गरेको।
अँ। आज चाहिँ यो कार्यक्रम चल्दै थियो होइन, यस्तो कार्यक्रम हुँदै थियो है। अहिले चाहिँ दिउँसोको 3 बजिरहेछ, तर मौसम यस्तो भएर कार्यक्रम स्थगित भयो है। अब घर जाँदैछु म। आजको दिन यतातिर थियौँ हामी, भिडियो त बनाउनु पाइरहेको थिएन, झन् मौसम पनि चेन्ज भयो, जसले गर्दा टक्क लाएर हामी जाँदैछौँ। कार्यक्रम यस्तो चल्दै थियो, म यता केटाहरू तलतिरबाट आउँदैछन्। यो बाटो चाहिँ पुरा यस्तो हुनेवाला छ। म यतै छु, के गर्ने गाह्रो, अब के गर्ने, केटाहरू भेटेपछि देखा। ल 3 बजे आज रात परिसक्यो गाइज, 3 बजेतिर यस्तो हुँदैछ। अनि पुरै अँधेरो भइसक्यो होइन, देख्न सक्नुहुन्छ रात परिसक्यो 3 बजे नै आज। ए यता जवानहरू आउँदैछन्, यता पानी परेन कहाँ हिँडेको भन्दैछन् होइन। कार्यक्रम चल्दै थियो, कार्यक्रम स्थगित भयो। म यतै छु, रौसी र मासु लिएर हिँडेको। अब रौसी र मासु खानुपर्छ। अब तिलेको स्पोन्सरमा हो, स्पोन्सर दिने मान्छे यही हो है त। यस्तो पानी पऱ्यो है साथीहरू, हेर्न सक्नुहुन्छ। 4 बज्यो अहिले चाहिँ, 3:30 बजेबाट पानी पर्न सुरु भयो। यस्तो मुसलधारे पानी परेछ, पुरै बादल लाएर अँधेरो भएको छ है। तर के गर्ने त अब, असिनाको नै आवाज आइरहेछ। ठिक छ, अब आजको दिन यस्तै चलिरहेछ, बाँकी चाहिँ पानी बसेपछि भेटौँला है त। हजुरहरूकोतिर पानी परेछ कि नै कमेन्ट गर्न चाहिँ नबिर्सनु होला है। यो चाहिँ वैशाखको 13 गते हो, आज 13 गतेको हो। यस्तो खतरा पानी परिरहेछ है। हजुरहरूकोतिर परेको नै कमेन्ट गर्नु होला नबिर्सिकन है त। यसरी बाख्राहरूले यस्तो खुवाउँदैछु। यो बच्चा भयो, माउ यता छ खाँदैछ है। अवस्था यस्तै छ है गाउँघरतिर। बाख्राहरू यता टडक उता छँदैछ, बाख्राहरू मस्त खाँदैछन् होइन। यिनीहरूको माउले यता खाँदैछ। अवस्था यस्तो छ है। पानीले सब लथरक लथरक भिजेको, घाँस यसरी छोपेर राख्नु परेको छ। साथी हो पानी चाहिँ फाइनल्ली बस्यो होइन, तर आकाश हेर्दा चाहिँ अझै नै पानी नै पर्ला जस्तो छ। गाउँघर यस्तो देखिएको छ है। अहिले 4:45 भयो, यतातिर यस्तो छ अवस्था। अघि घर आउने बेला कस्तो थियो, पानी कस्तो पर्यो देख्न सक्नुहुन्छ। पानीले दाउरा आदि सब भिज्यो हाम्रो है, कालो भयो, त्यही भएर दाउरा भिज्यो। यता त नल पनि भिजेछ आज त, सधैँ त भिज्थेन, आज चाहिँ दाउराले अरे पानीले दाउरा नल सबै भिजाइदियो। के गर्ने, प्रकृतिसँग सकिएन हामी होइन। प्रकृति महान हुनुहुन्छ, प्राकृतिक चिजलाई अब न रोकेर रोकिने न केही गर्न सकिने। अब पानी पर्न छोडेपछि गाउँघरको नजर यस्तो देखिरहेछ होइन। उता कसैले पानी बोकिरहन् होइन, देख्न सक्नुहुन्छ। यता तलतिर चाहिँ सुन्तला रोप्दैछन् बारीमा, कोही पानी बोक्दैछन् होइन। गाउँघर यस्तो हरियाली भइरहेछ। हामी चाहिँ ऊ पर हो बाटो बनाएको। अब आजको लागि स्थगित भयो के अरे, अब भोलि बिहानै सुरु गर्नुपर्ने हुन्छ। ठिकै छ, अब आजको लागि काम पुरा नै गर्न पाइएन। 3 बजे आएको, अनि पानी सानी पऱ्यो, पानी परेर बिदा भयो। अहिले यस्तो देखिएछ अवस्था। देख्न सक्नुहुन्छ यहाँ पानीको फोकाहरू होइन, पानी कस्तो परेको थियो अब अन्दाजा लाउनु होला। यस्तो छ यहाँ है, पानीले टक्क लाएर गाउँघर चाहिँ यस्तो देखिएको छ है पानी परेपछि। ठिकै छ, अब जस्तो भयो नि दिन त कटियो आजको लागि। अब आजको लागि भ्लग यति नै भयो। भन्दा भन्दा एउटा कुरा देखाउनु मन लाग्यो, यो रुखबाट मस्त फुलेछ होइन, यहाँ फुल, यहाँ माथि फल होइन, फल्दै फुल्दै गर्दो रहेछ क्या यो पनि। ठिकै छ अब। ल गोलभेडा नि फल्न लागिसक्यो, यता पलाइसक्यो। अनि यहाँ चाहिँ खुर्सानीलाई यस्तो तरिकाले बचाउने कार्यक्रम हुँदैछ यहाँ होइन। यस्तो खुर्सानी फुलेछ, यो चाहिँ असिनाबाट जोगाउन यस्तो हो। उता पनि छ फुल, ए फुल अरे खुर्सानी यहाँ पनि छ, यसरी बचाइँदैछ।
ल, यति भन्दै आजको लागि भ्लग यहीँ इन्ड हुन्छ है त। अब सी नेक्स्ट भ्लग। त्यति बेलासम्मको लागि सबैजनालाई बाई बाई। स्वस्थ रहनुहोस्, मस्त रहनुहोस्। हर हर महादेव। अनि च्यानललाई सब्सक्राइब गर्न नबिर्सिनु होला है त।